अध्यक्षज्यू, यो वर्षा याम यो पानी परेको सिजनमै चाहिँ यो पिच गर्नुपर्ने कारण चाहिँ के हो, यसबारे अलिकति जानकारी गराइदिनुहोस् न।
यो विविध कारण छ। यसका मुख्यतः 4-5 वटा कारणहरू। एउटा कारण ठेकेदारको कमजोरी, एउटा कारण नेपाल सरकारको कमजोरी, दोस्रो दुईवटा फ्याक्टरमा बाँडेर हेर्ने हो भने ठेकेदारले काम मङ्सिरमा सक्यो भने नि सङ्घीय सरकारको त्यो किस्ताबन्दी निकासा दिने प्रक्रिया कार्यालयहरूलाई र पालिकाहरूलाई त्यो गलत छ कि त एकमुष्ट एकैचोटि पठाउनु पर्यो। असार मसान्तमा अहिलेसम्म पनि हामीलाई चौथो किस्ता सङ्घीय सरकारले सम्मानीकरणको पैसा र राजस्व बाँडफाँडको पैसा नपठाइरहेको अवस्थामा ठेकेदारले मङ्सिरमा काम सकिदियो भने त्यो पैसा कसले पेमेन्ट गर्छ?
तपाईँहरूको कार्यकालभित्रमा तपाईँले वडा कार्यालयसम्म पुर्याउँछु भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ।
छ।
तपाईँहरूको कार्यकाल सकेपछि तपाईँहरू फेरि जनप्रतिनिधि, तपाईँहरू फेरि पनि छ्थर जोरपाटी गाउँपालिकामा आउनु भएन भने अरू जनप्रतिनिधिले फेरि यो काम पुर्याउन सक्छ त?
त्यो अवश्य पनि जनप्रतिनिधि भनेकै जनताको लागि काम गर्ने हो।
हजुर,
हामीले हाम्रो अवधिसम्ममा वडा पुग्यो भने अर्को निर्वाचित जनप्रतिनिधिले पक्कै पनि यो कामलाई निरन्तरता दिनु पर्यो र तल्लो बेल्टको लागि पनि सहज वातावरण सिर्जना गर्ने खालको हिसाबले उहाँहरूले काम गर्नुपर्छ। मलाई आशा छ अर्को पटक पनि हाम्रो जो निर्वाचित आउनुहुन्छ उहाँले यो कामलाई निरन्तरता दिनुहुन्छ भन्ने कुरा आशा छ र म के अनुरोध पनि गर्छु।
यो अहिले पिच गरिराख्ने कम्पनीले यो कतिको भरपर्दो काम गरिरहेको छ?
यो सन्तोषजनक छ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
छ्थर जोरपाटी गाउँपालिकाको बनिरहेको पिचहरूमध्येको सबैभन्दा राम्रो छ। यसको लम्बा 3.75 हो चौडा र यसको थिकनेस 30 mm हो, तर 30 mm नभएर यो 5 mm सम्म पनि र कोही ठाउँ 10 mm पनि छैन।
हजुर, छ है। भनेपछि हामी ढुक्क साथ हामी यो बाटोमा चाहिँ नि फेरि आगुन भत्केला भने पिर लिनु पर्दैन, 6 महिनामा भत्केला भने पिर लिनु पर्दैन।
तपाईँ त पर्दैन, यो हामीले पर्दैन, यो बिल्कुल पर्दैन। हामीले नि कोशी पहाडी राजमार्ग बनेको देखेको। मेरो घर पनि जोरपाटी बजार हो। जोरपाटी बजारमा पहिलोचोटि पिच हुँदा यो थिकनेस यतिको थिकनेस छैन, यसको 50% कम थिकनेसमा पिच भएको हामीले देखेको।
उहाँहरूले बलियो पिच बनाउनु भएको छ, ठोक्काको साथ भन्नुहुन्छ यो कति वर्ष टिक्छ?
छ काम यो अब कुनै बपितापी र प्राकृतिक प्रकोप भएन भने यो कामले पक्कै पनि आफ्नो यति चाहिँ म प्राविधिक हिसाबले नै भन्न सक्दिनँ र पनि 5-10 वर्षसम्मलाई चाहिँ प्रकोप नआइन्जेलसम्म यो बाटो केही हुँदैन भन्ने कुरा म भन्न चाहन्छु।
सही।
हामीले यो सङ्घर्षका बावजुद वडा नम्बर 5 मा स्थानीय तह भएदेखि यता आएर पिच नभइरहेको अवस्थामा यो पहिलो पिच हो र आगामी वर्ष पनि हामी यो हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गत बनेको पिच हो भने आगामी वर्ष चाहिँ स्थानीय सरकारले आफै गर्छ।
पहिलो पिच है।
यो वर्ष पैसा माथिबाट आएको छैन सहरीबाट, त्यो हुँदाखेरि आगामी वर्ष स्थानीय सरकारले गर्ने र यसरी नै माथि 6 र 5 को सङ्गम बिन्दु चण्डीपुर्ने चोक र चपरी चोकमा पनि स्थानीय सरकारको लगानीमा दोस्रो पिच, यो पहिलो पिच हो 5 नम्बर वार्डलाई भने दोस्रो पिच आगामी वर्ष हुनेछ।
आज आफ्नो ठाउँमा यसरी पिच भइरहेको त तपाईँलाई कस्तो लागिरहेको छ?
होइन, एकदम रमाइलो लागेको छ, रमाइलो।
सोच्नु भएको छ यो ठाउँमा पिच हुन्छ भनेर?
यो सोचेको थिएन, यो सोचेको थिएन।
सोच्नु भएको थिएन नि। यही बाटो चाहिँ नि कति हिँड्नु पर्थ्यो होइन? त्यस पछाडि बाटोको ट्र्याक खुल्यो, त्यो ट्र्याक खुल्दाखेरि ट्र्याक्टरले हिलम्ने बाटो होइन, कति कष्ट थियो।
रातभरि ट्र्याक्टर ठेलेर सब्जी निकाल्नु पर्थ्यो।
सब्जी।
पालिकादेखि वडासम्म जोड्ने सडक हामीले हाम्रो कार्यकाल अब बाँकी रहेको अवधिभित्रमै जोड्ने र पालिका आवत जावत र यहाँका स्थानीय किसानीहरूले उत्पादन गरेको सागसब्जी दुधजन्य पदार्थलाई बजारसम्म सहज तरिकाले लानेमा हाम्रो अर्को वर्षलाई पनि हामीले बजेट सुनिश्चित गरेका छ।
साथीहरू, यहाँ जुन तपाईँले सडक देखिराख्नु भएको छ, यो चुलाचुली काजीमानी जाने सडक हो। त्यसै गरी अनि यो साइड पनि सडक देख्न सक्नुहुन्छ। यो चाहिँ फुर्तुङ्ग डाँडाबाट परेवादिन हुँदै गुवाबेसीसम्म जाने सडक हो। यो भर्खरै मात्र कालोपत्रे सुरु भएको छ, लगभग केही दिन अगाडि, 2-4 दिन अगाडिदेखि सुरु भएको छ। यसरी यहाँबाट चाहिँ कालोपत्रे सुरु गरेर लगिएको छ है साथीहरू।
यताबाट जोरपाटी बजार जान्छ भने। र यसरी आधी आधी चाहिँ बाटो पिच गर्दै छ भने यता बाँकी साइड बाँकी छ। यसरी ग्राभेल गरेको छ। यो ग्राभेल तपाईँहरू देख्न सक्नुहुन्छ, राम्रै होला सायद होइन। नालीहरूको अवस्था यस्तो छ। ग्राभेल यसरी गरेको छ र ग्राभेल आधी बाँकी राखेर आधी पिच गरेको छ। यो यहाँ तलदेखि चाहिँ पुरै पिच गरेर लगेको छ। यो अलिकति थोरै काम बाँकी छ यसमा चाहिँ। र विशेष गरी छ्थर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 का साथीहरूलाई कस्तो भयो यो फुर्तुङ्ग डाँडा पिपल डाँडा सडक जुन पिच हुँदैछ, बाटो कसरी पिच गरिरहेको छ भन्ने पनि जिज्ञासा लाग्न सक्छ। साथीहरू, तपाईँहरूलाई मैले त्यही कारणले पनि तपाईँहरूको निमित्त यो भिडियो बनाएको छु। पिच यसरी गरिएको छ, तपाईँहरू देख्नुहुन्छ। यो जुन सडकसँग जुन पुरानो सडक चुलाचुली जाने बाटो ठ्याक्कै जोडेर यसरी लगिएको छ है साथीहरू पिच। र यो पिच कहाँनिर के हुँदैछ म त्यो ठाउँमा पनि गएर तपाईँहरूलाई त्यहाँको पनि दृश्य देखाउनेछु। अहिले चाहिँ ठ्याक्कै छावा खोलामा ठ्याक्कै आइसकेको छ र यो सायद आज यहाँदेखि पनि निकै परसम्म पिच भइसक्छ होला। काम भटाभट भइरहेको छ। त्यसै गरी छ्थर जोरपाटी गाउँपालिकाका जनप्रतिनिधिहरू पनि आउनु भएको छ। 5 नम्बर वडा अध्यक्ष अनि पालिका अध्यक्ष पनि यहाँ उहाँहरूले अनुगमन गरिराख्नु भएको छ। काम के कसरी भइरहेको छ उहाँहरूले एकदमै निगरानी गरेर के कस्तो काम भइरहेको छ उहाँहरूले हेरिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी हाम्रो पालिका अध्यक्षज्यू यहाँ हुनुहुन्छ। त्यसै गरी यहाँ परतिर यो यसै वाडाका वडा अध्यक्ष पनि हुनुहुन्छ डिकबहादुर लिम्बू। ठ्याक्कै यो चाहिँ छावा खोला है साथीहरू। यो मासतिर देखिएको यो चाहिँ मन्दिर होइन, यो छावा खोलाको मन्दिर, यो मासतिर मन्दिर छ। अनि त्यस पछाडि यो तल छावा खोला, यसरी छावा खोलामा ग्याबिङ वाल लगाएर एकदम दर्बिलो बनाइएको छ। ठुलो बर्सात आउँदाखेरि पनि यो चाहिँ नबग्ने नभत्किने तरिकाको चाहिँ एकदमै ग्याबिङ दह्रो बलियो ग्याबिङ लगाएको देख्न सकिन्छ। यहाँ हुनुहुन्छ हाम्रो वार्ड नम्बर 5 को वडा अध्यक्ष। वडा अध्यक्षसँग पनि केही कुराकानी गरौँ है। अध्यक्षज्यू, काम भट्टाभट्टी भइरहेछ?
काम एकदमै भटाभट भइरहेछ। हाम्रो निर्माण व्यवसायी साथीले दिनरात भोक तिर्खा नभनिकन यो काम चाहिँ कसरी सघाउने समय अवधिभित्रै भन्ने कुरा उहाँ जोडतोड लगाइरहेछन् र साथै यहाँ स्थानीय वासीहरू पनि दिनरात आफ्नो काम घरको काम नभनिकन जो साथमा साथ हात हात लागिरहेछन्।
हजुर हजुर।
यहाँ के पर्यो समस्या, पानी, यहाँ जुन काम गर्ने कामदारहरूलाई पानी तिर्खा लाग्यो, पानी ल्याउनेदेखि लिएर गाडीको इत्यादि कुराहरूमा सबै कुराहरूमा साथ सहयोग जस भइरहेछ। काम भटाभट भइरहेछ। हामीलाई लगभग आशा छ पर्सिको दिनसम्म सकाएर यो काम चाहिँ उहाँले हस्तान्तरण गर्नुहुन्छ भन्ने आशा छ।
ए, यो अबको 3 दिनभित्र यो काम पुरै सिद्धिँदैछ, योचोटि गर्ने पिच बाटो होइन?
सबै सकाएर सम्पन्न गराउने। पिच हजुर हजुर हजुर
के छ भने आगामी दिनमा फेरि पनि अर्को बजेट चाहिँ यसको लागि छुट्याइएको छ छैन? काम निरन्तर भइरहन्छ कि अब यति गरिसकेर फेरि रोकिने हो यो?
छ होइन, यो आर्थिक वर्षको लागि हामीले फुर्तुङ्ग ख्याटगढसम्म हुने र अर्को आर्थिक वर्ष 82-83को लागि पनि हामीले बजेट सुनिश्चित गरेका छ र पालिकादेखि वडासम्म जोड्ने सडक हामीले हाम्रो कार्यकाल अब बाँकी रहेको अवधिभित्रमै जोड्ने र पालिका आवत जावत र यहाँका स्थानीय किसानीहरूले उत्पादन गरेको सागसब्जी दुधजन्य पदार्थलाई बजारसम्म सहज तरिकाले लानेमा हाम्रो अर्को वर्षलाई पनि हामीले बजेट सुनिश्चित गरेका छ।
ए, बजेट सुनिश्चित भइसकेको छ, काम निरन्तर भइरहन्छ।
चल्छ चल्छ, टेन्डर प्रक्रिया चल्छ।
यो भनेको बहुवर्षीय योजना हो होइन?
हजुर हजुर
यो बाटो चाहिँ नि फुर्तुङ्ग डाँडाबाट गुवाबेसीसम्म होइन, गुवाबेसीसम्म पुग्नको लागि कति वर्ष लाग्ला यो पिच बाटो?
हजुर हजुर त्यो चाहिँ म ठ्याक्कै भन्न सकिएन, अब समय
जस्तै तपाईँहरूको कार्यकालभित्रमा तपाईँले वडा कार्यालयसम्म पुर्याउँछु भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ।
छ।
तपाईँहरूको कार्यकाल सकेपछि तपाईँहरू फेरि जनप्रतिनिधि, तपाईँहरू फेरि पनि छ्थर जोरपाटी गाउँपालिकामा आउनु भएन भने अरू जनप्रतिनिधिले फेरि यो काम पुर्याउन सक्छ त?
त्यो अवश्य पनि जनप्रतिनिधि भनेकै जनताको लागि काम गर्ने हो।
हजुर।
हामीले हाम्रो अवधिसम्ममा वडा पुग्यो भने अर्को निर्वाचित जनप्रतिनिधिले पक्कै पनि यो कामलाई निरन्तरता दिनु पर्यो र तल्लो बेल्टको लागि पनि सहज वातावरण सिर्जना गर्ने खालको हिसाबले उहाँहरूले काम गर्नुपर्छ। मलाई आशा छ अर्को पटक पनि हाम्रो जो निर्वाचित आउनुहुन्छ उहाँले यो कामलाई निरन्तरता दिनुहुन्छ भन्ने कुरा आशा छ र म के अनुरोध पनि गर्छु।
हजुर। अनि यो अहिले जुन यो पिच यो कुन चाहिँ कम्पनीले गरिरहेको छ, तपाईँलाई के छ यसबारे थोरै जानकारी भयो?
थाहा छ, यो पाराखेत कन्स्ट्रक्सनले गरेको हो।
हजुर हजुर।
उहाँहरू यहीँ फिल्डमा आएर काम गरिरहनु भएको छ। उहाँ प्लानदेखि लिएर फिल्ड यहाँ पनि आएर आफै उहाँहरू लागि परिरहनु भएको छ र हामी पनि घरको काम छोडेर वडामा केही सेवाग्राहीलाई पनि यहीँ नै बोलाएर यहीँ नै हामी बसेर यहाँका मापदण्ड अनुसार काम भयो कि भएन, गुणस्तर हो कि होइन भन्ने कुरा यहाँको स्थानीयवासीलाई पनि राखेर, प्राविधिकहरूले राखेर, पालिका अध्यक्ष स्वयं यहीँ आफै बसेर हामी रातको 11 बजीसम्म यहीँ बसेर काम हेरेर राखेका छौँ। त्यस अहिलेको निर्माण व्यवसायले काम सन्तोषजनक गरेको मलाई अनुभव भएको छ।
जस उहाँहरूले गरेको काममा तपाईँ सन्तोषजनक हुनुहुन्छ, एकदम उहाँहरूले बलियो पिच बनाउनु भएको छ, ठोक्कको साथ भन्नुहुन्छ यो कति वर्ष टिक्छ?
सन्तोष छ। छ काम यो अब कुनै बपितापी र प्राकृतिक प्रकोप भएन भने यो कामले पक्कै पनि आफ्नो यति चाहिँ म प्राविधिक हिसाबले नै भन्न सक्दिनँ र पनि 5-10 वर्षसम्मलाई चाहिँ प्रकोप नआइन्जेलसम्म यो बाटो केही हुँदैन भन्ने कुरा म भन्न चाहन्छु।
सही,
हस् त, धन्यवाद अध्यक्षज्यू।
Welcome.
ल यसरी रोलरले चाहिँ नि बाटो पिच भइरहेछ है, खिचिरहेको छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ एकदम बाक्लो मात्रा लगाएको छ। यसको के हुन्छ साँच्चै अध्यक्षज्यू, कति लेयर यो के भन्छ, यो नाप्ने के भन्छ यसलाई,
नाप्नेलाई यसलाई सेन्टीमा भन्छ, 30 सेन्टीको,
कति सेन्टीको हो यो? 30
40 सेन्टीको यो यसको थिकनेस 40 छ, चौडा 4 मिटरको छ, त्यस्तो छ हाम्रो
40 सेन्टीको। ए यो 40को चाहिँ एकदम दह्रो हो,
दह्रो एकदमै प्राविधिक गुणस्तर अनुसारको त्यो एकदमै उचित मानिन्छ।
ए उचित मानिन्छ है।
हजुर हजुर हजुर।
ए ल ल हेर्नुहोस् त, यस्तो मजाले खिच्दो रहेछ कि, ओहो भुइँचालो आए जस्तो भइरहेको छ, कस्तो चाहिँ नि भाइब्रेसन, बाफ्रे। ल दामी पिच हुँदैछ है साथीहरू। ड्राइभरलाई पनि देखाइदेऊ। ठिक छ कुट्ने त्यसमा। दाजु के छ अनि, के छ आज आफ्नो ठाउँमा यसरी पिच भइरहेको त तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम ठिक छ। होइन, एकदम रमाइलो लागेको छ, रमाइलो।
सोच्नु भएको थियो यो ठाउँमा पिच हुन्छ भनेर?
यो सोचेको थिएन, यो सोचेको थिएन।
सोच्नु भएको थिएन नि। यही बाटो चाहिँ नि कति हिँड्नु पर्थ्यो होइन, त्यस पछाडि बाटोको ट्र्याक खुल्यो, त्यो ट्र्याक खुल्दाखेरि ट्र्याक्टरले हिलम्ने बाटो होइन, कति कष्ट थियो,
रातभरि ट्र्याक्टर ठेलेर सब्जी निकाल्नु पर्थ्यो।
सब्जी निकाल्नु पर्थ्यो। अहिले यसरी पिच हुँदा त होइन, त्यो पनि घर छेउमै पिच आउँदा त तपाईँहरू त अत्याधिक खुसी हुनुहुन्छ, यहाँभन्दा खुसी हुने ठाउँ छैन।
एकदम हामी खुसी छौँ, खुसी।
अध्यक्षज्यू नमस्कार।
ल नमस्कार। हौ,
5 नम्बर वडामा भट्टाभट्टी पिच भइरहेको रहेछ, आज कति दिन भयो?
5 नम्बर वार्डको सबैभन्दा पहिलो पिच यो हो। आज दोस्रो तेस्रो दिन बितिरहेको अवस्था छ र हामीले यो सङ्घर्षका बावजुद वडा नम्बर 5मा स्थानीय तह भएदेखि यता आएर पिच भइरहेको अवस्थामा यो पहिलो पिच हो र आगामी वर्ष पनि हामी यो हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गत बनेको पिच हो भने आगामी वर्ष चाहिँ स्थानीय सरकारले आफै गर्छ।
पहिलो पिच है।
यो वर्ष पैसा माथिबाट आएको छैन सहरीबाट, त्यो हुँदाखेरि आगामी वर्ष स्थानीय सरकारले गर्ने र यसरी नै माथि 6 र 5 को सङ्गम बिन्दु चण्डीपुर्ने चोक र चपरी चोकमा पनि स्थानीय सरकारको लगानीमा दोस्रो पिच, यो पहिलो पिच हो 5 नम्बर वार्डलाई भने दोस्रो पिच आगामी वर्ष हुनेछ।
अनि यो बहुवर्षीय योजना भन्ने हुन्थ्यो, फेरि आगामी वर्ष चाहिँ स्थानीय सरकारले गर्छ भन्ने हुन्छ।
होइन, यो बहुवर्षेमै छ। यसको डिपिआर 10 किलोमिटर भएको छ। फुर्तुङ डाँडादेखि थ्याडगर हुँदै गुवाबेजी भनेर सहरी विकास मन्त्रालयसँगै यसको डिपिआर छ र यसको स्रोत सुनिश्चितता नभएको हुँदाखेरि पूर्ण रूपले क्रमगत आउन सकेन। यो वर्ष आएको छ, अघिल्लो वर्ष र यो वर्ष पहल कदमी नपुगेको कारणले नै हुनसक्छ, मन्त्री आफ्नो फेभरमा नहुँदाखेरि पनि त्यो हुनसक्छ।
यही यताको कटौती भएको हो, यो आउने वर्ष
आउने वर्षको लागि चाहिँ यसमा पैसो राखिएको छैन, आगम सायद पर्न सक्छ अघिल्लो वर्षलाई।
पर्न सक्छ। अनि यो पिच भइरहँदाखेरि तपाईँलाई अब तपाईँ पालिका अध्यक्ष, तपाईँ फेरि यो सुरुवाती चरणदेखि निरन्तर यो बाटोमा खटिराख्नु नै भएको हामीले देखिरहेको छौँ। यो अहिले पिच गरिराख्ने कम्पनीले यो कतिको भरपर्दो काम गरिरहेको छ?
यो सन्तोषजनक छ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
छ्थर जोरपाटी गाउँपालिकाको बनिरहेको पिचहरूमध्येको सबैभन्दा राम्रो छ। यसको लम्बा 3.75 हो चौडा र यसको थिकनेस 30 mm हो, तर 30 mm नभएर यो 5 mm सम्म पनि र कोही ठाउँ 10 mm पनि छैन।
हजुर छ है। भनेपछि हामी ढुक्क साथ हामी यो बाटोमा चाहिँ नि फेरि आगुन भत्केला भने पिर लिनु पर्दैन, 6 महिनामा भत्केला भने पिर लिनु पर्दैन।
तपाईँको पर्दैन, यो हामीले पर्दैन, यो बिल्कुल पर्दैन। हामीले नि कोशी पहाडी राजमार्ग बनेको देखेको। मेरो घर पनि जोरपाटी बजार हो। जोरपाटी बजारमा पहिलोचोटि पिच हुँदा यो थिकनेस यतिको थिकनेस छैन, यसको 50% कम थिकनेसमा पिच भएको हामीले देखेको। त्यो हुँदाखेरि यो होइन, त्यो साल बासाली सडक विभागले त्यसलाई ओभरले गर्दै आएको अवस्था छ।
भनेपछि त्यहाँ त जोरपाटीको त अहिलेसम्म बिग्रेको छैन नि त।
त्यो भएर अहिले बाक्लो देखिन्छ।
हजुर,
64 सालमा त्यो पिच हुँदाखेरिको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने त्यसमा थिकनेस थपिएर दसौँ सेन्टी माथि पुगेको अवस्था देखिन्छ। तर 64 सालमा पिच बन्दै गर्दाको देख्ने मान्छे नि हामी हौँ। त्यो बेलाको पिच गरिरहेको थिएन, यो यतिको त कुनै हालतमा
यति बाक्लो थिएन। यो पहिलो सुरु चरण नै यति बाक्लो छ, अब पछि यस्तो थपिँदै जाँदा यो त धेरै नै बाक्लो हुन्छ, धेरै भरपर्दो हुन्छ।
बाक्लो थप्दै जानुपर्छ। क्रमगत ओभरले गर्दै गइयो भने यो 20औँ 30औँ वर्ष केही पनि हुँदैन।
यो अध्यक्षज्यू, यो वर्षा याम यो पानी परेको सिजनमै चाहिँ यो पिच गर्नुपर्ने कारण चाहिँ के हो, यसबारे अलिकति जानकारी गराइदिनुहोस् न।
यो विविध कारण, यसका मुख्यतः 4-5 वटा कारणहरू। एउटा कारण ठेकेदारको कमजोरी, एउटा कारण नेपाल सरकारको कमजोरी, दोस्रो दुईवटा फ्याक्टरमा बाँडेर हेर्ने हो भने ठेकेदारले काम मङ्सिरमा सक्यो भने नि सङ्घीय सरकारको त्यो किस्ताबन्दी निकासा दिने प्रक्रिया कार्यालयहरूलाई र पालिकाहरूलाई त्यो गलत छ कि त एकमुष्ट एकैचोटि पठाउनु पर्यो। असार मसान्तमा अहिलेसम्म पनि हामीलाई चौथो किस्ता सङ्घीय सरकारले सम्मानीकरणको पैसा र राजस्व बाँडफाँडको पैसा नपठाइरहेको अवस्थामा ठेकेदारले मङ्सिरमा काम सकिदियो भने त्यो पैसा कसले पेमेन्ट गर्छ? त्यो अवस्थाले गर्दाखेरि पनि दुईटै फ्याक्टर हो। ठेकेदार काम सुस्ती गर्न ढिलो गर्न त्यो चिज हो भने राज्यले पनि निकासी बेलामा दिन सक्नुपर्छ। त्यो चिजले गर्दाखेरि कामहरू असार मसान्तै पुग्छ।
त्यो नभएको कारणले गर्दाखेरि जहिले असर मौसम पर्खिनु पर्ने।
अहिलेसम्म हाम्रो चौथो किस्ता आज असारको पनि 20 गते गइसक्यो। 20 गते जाँदै गर्दाखेरि पनि तपाईँको चौथो किस्ताको 3 करोड 84 लाख रुपियाँ पैसा नआउनु भनेको स्थानीय सरकार कहाँ पुग्छ?
हजुर
घाटामा कति हुन्छ? त्यो चिज सङ्घीय सरकारले बेलैमा बुझ्नुपर्छ।
हो। तपाईँको एउटा व्यक्तिगत धारणा, वर्षायाममा पिच बढी खप्छ कि हिउँदयाममा बढी पिच खप्छ?
सुक्खा सिजनमै हुने हो, यो सुक्खै हुनुपर्छ।
तर हाम्रो बजेट फ्रिज भएर जाने भएपछि बाध्यकारी अवस्थामा हामीले अन्तिम चरणसम्म पनि काम गर्नुपर्छ। यसलाई सुधार गर्नका निम्ति सङ्घीय सरकारले नीतिगत हिसाबमा आबोलाई परिवर्तन गर्नुपर्छ। फागुन चैतमा चैतलाई आबो बनाउने हो भने तपाईँको यस्ता वर्षा मासमा अन्तिम टुङ्गाइरहनु पर्ने अवस्था नेपालमा हुँदैन।
हस् त अध्यक्षजी, धन्यवाद।
धन्यवाद।